नमस्कार, म हरि मञ्जुश्री। कवयित्री सिर्जना खनालद्वारा लिखित युगपुरुष नामक महाकाव्यको भरतहरि शीर्षकको 11औं सर्ग म वाचन गर्न लागेको छु। प्रारम्भको छन्द छ जलोद्धत गति। विचार हरिका बुझुन् भरतले, भनी विषय नै लियो समयले। प्रभाव कसको कहाँ छ कतिको, अगाडि पथमा भइन्छ त्यतिको। अबको कविता अनुष्टुप छन्दमा छ। जस्तो विषयका व्यक्ति त्यस्तै विचार उच्च छ, जो विचार तिमी भित्र सदा सर्वत्र व्यक्त छ। हुन्छौ विषयका माथि या ती विषयमाथि छन्, व्यक्तिको कर्मले जित्दा व्यक्तित्वमा अगाडि झन्। द्रष्टाको सामुमा छौ या छौ द्रष्टा दृश्य माझमा, दाँच्न मिल्दैन दाँजिन्नौ तिमी व्यक्ति अनेकमा। अनुभूत गरौँ के के अनुभूति अखिलतिर, ऐना बन्ने छ उद्देश्य नपार्नु है पछिल्तिर। योगदान कहाँ के के सविस्तार सबैतिर, विधा विविधका व्यक्ति लाग्दछौ तिमी आखिर। देशव्यापी छ कर्तव्य नाम तिम्रो प्रसिद्ध छ, भाषा वाङ्मयका निम्ति योगदान विशिष्ट छ। भावनामा बगेको छु भावमा छु समर्पित, व्यक्तिको मनमा वास वासस्थान छ गर्वित। दाजु हौ प्रियमा मेरा भाइ हुँ म सधैँ यता, गौरवान्वित यो नाता विश्वस्त छु सधैँ मता। मेरा हाकिम हौ पहिला बन्यौ शिक्षक केही पल, अभिभावक हौ मेरा पार्दछौ मन उज्ज्वल। यी पाँचका छहारीमा म छँदैछु तिमीसँग, अन्य समाजका लागि तिमी देख्छु सबैसँग। न्यायालय रह्यो तिम्रो पहिलो जागिरको घर, चोटा कोठा बुझी लाग्यौ अन्याय पार्न जर्जर। निर्भीक न्यायका नेता बिना सङ्कोचका धनी, निर्द्वन्द्वमा चलेको छ तिम्रो निस्वार्थको जुनी। नछोडेर कुना काप्चा समाजभित्र जङ्गम, पाँच व्यक्तित्वमाथिका मेरा हौ तिमीसँगमा। वर्ष 35को साथ कसले बुझ्न सक्छ र, समाज घरका निम्ति यस्तो यहाँ नहोस् छर। जति अस्पष्टमा हुन्छु तिमी छौ अझ जङ्गम, आश्चर्य पनि यो होइन हो पक्कै गर्विलो गम। विषय खोजमा छैन तिम्रो म कहिले यता, विषय भावमा छैनौ तिमी घुल्दा जतातता। निर्बन्ध व्यक्तिमा एक बाँधिने ती कुरा नहुन्, खुला आकाश हौ पक्कै अनुसन्धानमा रहुन्। हौ अर्थपूर्ण क्यानभास जस्तो रूपमा देख्दछु, मूर्त अमूर्त व्याख्याको सारा प्रसङ्ग भेट्दछु। प्रसङ्ग जे उठाइन्छ व्यक्तित्व अघि लाग्दछ, एकाएक म रिङ्गिन्छु तीक्ष्ण विचार जाग्दछ। विधा विषयका लागि अर्थात् विषय नै विधा, मन मस्तिष्क लम्किन्छ बाटो त्यहाँ खुलो सिधा। पार्छ झनन्न के लेखै के सक्छु के म खै दिन, प्रश्नै प्रश्न मडारिन्छन् निरन्तर ममा किन।
गर्नुको छ मजा अर्कै, गर्दै जाउँ निरन्तर, नबुझिन्छौ तिमी कहिल्यै नछु म बुझिनेतिर। नभएर दुवै साथै भए भन्दा मजा अझै, भएर नहुने भन्दा नभई हुनुमा छ झैँ। अङ्ग प्रत्यङ्ग बुझ्दैछु तिमीलाई तिमी सरी, तिमी सर्वाङ्गमा बुझ्छौ मलाई म छु जस्तरी। के बुझ्छन् अन्यले कस्तो कस्तो विचार गर्दछन्, तिमी भित्र छँदै छैन त्यसैले भर पर्दछन्। जे बुझ्छन् दिनु नै पर्छ अधिकार छ यो पनि, यस्तै अस्पष्ट चल्नु नै सच्चा हो जनजीवनी। भोगिएका थिए जे जे भोगिने क्रममा तिनै, छु कृतार्थ बनेको म स्पर्श यस्ता हुँदै यिनै। धेरै कर्म जहाँ जस्ता तिमीबाट हुँदै गए, लाग्दैन नगरेकोमा अर्को कोही थिए भए। म छु र पो तिमी भन्ने घमण्ड गर्नु कोसित, छु अनन्तम व्याख्यामा स्वयं स्वतः समाहित। विषयातीत हौ मेरा व्याख्यातीत त्यसै गरी, प्रेरणा पुञ्ज हौ भन्दै उचालिन्छु सरासरी। व्यक्तित्व व्यक्तिले या त व्यक्तित्व अझ व्यक्तिमा, खै बनाउँछ केले के थियो प्रश्न अतीतमा। छ नै व्यक्तित्व तिम्रो त्यो समाहित छ लेखियो, त्यसै व्यक्तित्वमा व्यक्ति समाहित छ देखियो। व्याख्येय व्यक्ति हो बुझ्नु त्यो नै विषय हो, तर अव्याख्येय हुने हो त्यो व्यक्तित्व त्यसकै पर। चिनिन्छ व्यक्तिलाई नै व्यक्तित्व के बुझिन्छ जो, बुझिन्न व्यक्तिलाई नै व्यक्तित्व के चिनिन्न जो। सम्मिश्रित दुवैकाई रूप भरत जङ्गम, घोलिने चाहना मेरो चिनीमा दुध हरदम। चिन्न बुझ्न हुने गाह्रो घोत्लिउँ कति के भनी, चाहना चाहना नै हुन् पुग्दैनन् ती सबै पनि। व्यक्तित्वले छ तानेको मन मस्तिष्कले छुने, हात्ती छामेर अन्धाको त्यो अनुमान झैँ हुने। परिचालित गर्दैछौ आफ्नो जीवन के गरी, निश्चितै लक्ष्यका साथ साधनामा हुने गरी। साहित्य अनुसन्धान जस्तै त्यो पत्रकारिता, बाध्यताले भयो अर्थात् हो नै त्यो अनुकारिता। छ समुन्नत नेपाल तिमी भित्र अलङ्कृत, तिम्रो हृदयमा लाग्ने छाप नेपाल अङ्कित। हृदयाङ्कितमा सारा निर्माण मात्र देखिने, तिम्रो अभिष्टलाई नै सत्यको मार्ग मानिने। तिनै अभिष्टका पाना भई सार्थक छाइए, प्रशस्त मार्ग उत्पन्न विधा विषय पाइए। परिवर्तित छन् के के परिवर्धित के भए, विधा विषयका तर्फ जाज्वलित हुँदै गए। जागरुक र कर्तव्य व्यक्ति व्यक्तित्व सिर्जना, होस् समुन्नत नेपाल गर्दछौ परिकल्पना। एकीकृत र एकाग्र छौ कर्तव्य परायण, रामगाथा बनेका छौ सामु पर्दैन रावण। फलको छैन आसक्त यावत कर्तव्य कर्ममा, आदर्शभित्र आदर्श कर्मयोग छ माथमा। कर्मयोगी अविश्रान्त अभिष्टप्रति लक्षित, कर्म सकाम देखिन्छ स्वाभाविक स्वयंसित। निरन्तर बढेका छौ चाहन्नौ हुन्न निष्क्रिय, कर्म जीवन बुझ्नेको सक्रिय चक्षु केन्द्रीय। छ कर्मप्रतिको मोह छौ एको होरिँदै तिमी, निष्काम कर्मयोगी हौ देखिने मलिलो जिमी। कहाँ विषय बाँधौँ र विवेचना कहाँ गरौँ, अनुभूत छ व्याख्यामा अर्थानुभूतले सरौँ। ममा जे जसरी छायौ छाप असल कर्मले, नेपाली सबका सामु छौ त्यस्तै तिमी धर्मले। निरङ्कुश विरोधी छौ तिमी अङ्कुशका पल, थिचिने मिचिनेमा छौ उज्याला ज्योतिका बल। दुखीका मर्म हौ देख्छौ लिई मलमको कर, पीडितका तिमी मुक्ति दाता नै छौ निरन्तर। मेरा भरत हौ दाजै नेपाली भित्र जङ्गम, नौनी बनेर पस्नु है नहोउन् दुःखका गम। परे सङ्कट सम्झन्छ दाजुका नामले दिल, नेपाली सबले सम्झुन् छन् जङ्गम भनी बल। तिनले मात्र सम्झन्नन् जो छन् अन्यायमा रत, श्रम शोषणका भक्त भ्रष्टका रूप आगत। तिमीलाई यही बुझ्छु तिमी बुझ्छौ छुजे अनि तिमी बुझ्छौ मलाई जे त्यस्तै देखाइमा पनि। सामान्य जनता बुझ्छन् विरोधी भ्रष्टका मन, मध्यम स्तरमा तिम्रो छाप जस्तो छ यो तन। बाँकी जे छन् सबै भित्र जम्का भेट बनोस् कसी, उक्लमाथि अझै फैल सीमाका स्तम्भमा बसी। करोडौँका तिमी छौ हौ कर्म पुरुषका धन, अझै अग्लोस् उचाकाश तिम्रो उदार त्यो मन। शुभाशिष सधैँ देऊ ठान बालक मञ्जुश्री, अञ्जुलीमा सधैँ पाऊँ तिमीमा न्याय माथश्री। भन्दै बिसाउने इच्छा गरे यो मनको मसी, मूल्याङ्कन ममा तिम्रो यही बनोस् सधैँ दशी। अन्त्यको छन्द छ भुजङ्ग प्रयात। दुवै व्यक्तिका भाव घुल्छन् दुवैमा, त्यसै साथ उठ्छन् सदा ती सबैमा। पुरानो नयाँ या कुनै काम अर्को, मिलाएर गर्छन् नमानेर झर्को। धन्यवाद। मैले अहिले युगपुरुष महाकाव्यको 11औं सर्ग वाचन गरेँ। नमस्कार।